राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेको सांसद पद रिक्त भएको संसदीय समितिलाई पत्र प्राप्त भएपछि सभामुख देवराज घिमिरे छलफलमा जुटेका छन्। सभापति रवि लामिछाने विरुद्ध सहकारीको बचत अपचलन तथा सम्पत्ति शुद्धिकरणको कसुरमा समेत अभियोग दर्ता भएपछि उनको सांसद पद के हुन्छ भन्ने चासो रहेको छ। यही विषयमा सभामुख देवराज घिमिरे अहिले आफ्नै कार्यकक्ष सिंहदरबारमा छलफलमा रहेका छन्। छलफल पश्चात उनी सांसद पदमा नरहेको सूचना टाँस्ने वा नटाँस्ने भन्ने टुङ्गोमा सभामुख पुग्ने जनाइएको छ। संघीय संसद सचिवालयका एक अधिकारीले दिएको जानकारी अनुसार केही बेरमै सभामुखबाट जानकारी आउनेछ। लामिछाने विरुद्ध सहकारी ठगी, संगठित अपराध सहित सम्पत्ति शुद्धिकरणमा पनि कास्की जिल्ला अदालतमा अभियोग पत्र दर्ता भएको जानकारी पत्र प्रहरीले सभामुख देवराज घिमिरेलाई आइतबार साँझ नै पठाइसकेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उपसभापति डीपी अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिने तयारी गरेको छ। पार्टीको एक शीर्ष नेताले अर्याललाई कार्यवाहक सभापति बनाउने तयारी भएको जानकारी दिएका छन्। कार्यवाहकको जिम्मेवारी डीपीजीले नै पाउने हो ती नेताले भने, तर अहिलेसम्म पार्टीले निर्णय गरिसकेको भने छैन। ती नेताका अनुसार आज जुम मार्फत सचिवालय बैठक बस्ने तयारी भएको छ। सोही बैठकले अर्याललाई कार्यवाहक दिन सक्ने सम्भावना रहेको उनले बताएका छन्। अर्याललाई कार्यवाहक बनाउन यसअघि नै पार्टी उपसभापति स्वर्णिम वाग्लेले सहमति दिइसकेका छन्। अलि अघि नै केन्द्रीय समिति बैठकमा स्वर्णिमजीले डीपीलाई नै कार्यवाहक बनाउनु पर्छ भनेर प्रस्ताव राख्नु भएको थियो। सबैले यसमा सहमति जनाएकै विषय हो ती नेताले भने, त्यसकारण अब भन्दा कार्यवाहक पार्टी सभापति अर्यालले नै बन्नुहुन्छ। यस्तै संसदीय दलको नेता भने कसलाई बनाउने भन्ने बारे टुङ्गो लागि नसकेको उनले बताएका छन्। दलको नेताले परिआएमा देशको प्रधानमन्त्री बन्ने हैसियत राख्छ, त्यसैले दलको नेताको जिम्मेवारी कसलाई दिने भन्ने रासोपामा दुविधा भएको ती नेताले बताएका छन्। हाल संसदीय दलको उपनेता विराज भक्त श्रेष्ठ छन्। श्रेष्ठलाई नै कार्यवाहक दिने वा दलको पूर्ण जिम्मेवारी दिने भन्ने टुङ्गोमा रासोपा पुगिसकेको छैन। दलको नेताको विषयमा छलफल भएको छैन। ती नेताले भने उपनेता विराजजीलाई जिम्मेवारी दिने कि नदिने भन्ने विषयमा छलफल अघि बढेको छैन। यसअघि नागरिकता विवादमा रविको सांसदको पद जाँदा डीपी अर्याल दलको नेताको जिम्मेवारी सम्हालेका थिए। श्रेष्ठलाई दलको नेताको जिम्मेवारी दिएको थिएन। सहकारीको बचत अपचलनमा संलग्न रहेको भन्दै आइतबार कास्की जिल्ला सरकारी वकिल कार्यालयले अदालतमा मुद्दा दायर गरेको थियो। यो सँगै रासोपाका सभापति रवि लामिछानेको अनुपस्थितिमा पार्टी सञ्चालनका लागि कार्यवाहक तोक्ने तयारी भएको छ। कास्की प्रहरीले लामिछाने विरुद्ध सहकारी ठगी सहित 3 अभियोगमा मुद्दा दायर भएको भनेर आइतबार नै सभामुख देवराज घिमिरेलाई जानकारी गराइसकेको छ। सम्पत्ति शुद्धिकरणको मुद्दा समेत चलेकाले लामिछाने सांसद पदबाट स्वतः निलम्बनमा पर्ने जनाइन्छ। यसैबीच संघीय संसद सचिवालयका अनुसार सभामुख देवराज घिमिरे छलफलमा रहेको र लामिछानेको पदको विषयमा आज नै सूचना टाँस गर्ने या नगर्ने निर्णयबारेमा थप निर्णय हुने भएको छ।
पछाडि लागिराखेको छ, हामीलाई चाहिँ लखटिराखेको छ, जनताहरू अब हामीसँग अपेक्षा गरिरहेको छ। के छ, के को छ, के बिग्रिएको छ? चारवटा मन्त्रालय सम्हाल्दै गर्दा हामीले गरेको काम तपाईँले अरू 30 वर्ष अरू मन्त्रीहरूले गरेको कामसँग मूल्याङ्कन गर्नुहोस् न, त्यसमा त्यताबाट बहस गरौँ न।
कुरा के हो भने नि, जस्तो तपाईँको गृहमन्त्री, तपाईँको पार्टी सभापति गृहमन्त्री हुँदाखेरि कतिवटा फाइल खोल्नुभयो, कतिजनालाई उहाँले जेलमा ज्याक्नुभयो?
हामी किन नकारात्मक मात्रै सुरु गरिरहेछौँ भने त्यो चाहिँ गृहमन्त्रीज्यू चाहिँ सोध्नु न प्लिज, किनभने गृहमन्त्रीज्यू हुनुहुन्छ।
तपाईँ पनि त ठाउँमा हुनुहुन्छ, किनभने उहाँले बोल्नु धेर भयो, तर कतिजनालाई चाहिँ उहाँले 3टा फाइल खोल्दाखेरि यो देशका सम्पूर्ण ठुला नेताहरू जेलमा हुन्छन् भनेर उहाँले बोले होइन?
होइन न, गृहमन्त्रीज्यूले कतिवटा फाइल खोल्नुभयो भन्ने कुरा मेरो काम सोध्नुहोस्। अनि एउटा फाइलको एक पाना पल्टाउँदैमा तपाईँको सत्तै पल्ट्यो।
यसको जवाब कसले दिने?
अब योभन्दा बढी के गर्नु पर्यो?
3 महिना लाग्छ एउटा फाइल खोल्न, 3 महिना लाग्छ। तपाईँले अब जनतालाई पनि भ्रम छर्ने
हेर्नुहोस्, यो फाइल खोल्ने भन्ने कुरा, कोही मान्छेलाई समात्ने भन्ने कुरा, कोही मान्छेलाई जेलमा लाने भन्ने कुरा कानुन त मान्नु पर्ला नि।
बनाएर राखेको फाइल थिएन नि, बनाएर राखेको फाइल होइन नि, गएर बनाउने हो।
यो देशको नियम त तपाईँ म सबैजनाले मान्नु पर्ला कि गृहमन्त्रीले मान्नु पर्दैन?
सभापतिज्यूले भन्नुभएको
प्रहरीले जसलाई पनि जति बेला पनि समातेर हाल्न मिल्छ?
भनेपछि उहाँले अलिकति भावुकतामा बोल्नु भएको रहेछ।
होइन न, मैले के एउटा फाइलको एक पाना पल्टाउँदैमा सत्ता पल्ट्यो भने यहाँ राति 12 बजेर 15 मिनटमा सही भयो, सही भएको कुरा आजसम्म निस्क्यो बाहिर, केमा सही भएको सोध्नु भएको छ तपाईँहरूले? त्यो चाहिँ हेरौँ न बरु सबैजना मिलेर मागौँ न।
त्यो त संविधान संशोधन गर्न भनेर स्पष्ट भनिएको छ।
मुखले जे भन्दै नि भन्नु, संविधान संशोधन त्यति सजिलो हुन्छ? कहाँनिर के बिग्रियो?
तपाईँले भनेको पनि त प्रमाणित गर्नु पर्यो होला नि त। फाइलै खुलेकै कारण चाहिँ सरकार ढल्यो भन्ने प्रमाणित 1 2 3 यो भनिदिनुहोस् न, जनताले पनि।
तपाईँले देख्नु भएको त अहिलेको मन्त्रीमण्डल हेर्नुहोस्, त्यहाँबाट देख्नु भएको छ तपाईँले चाहिँ। अनि के भएको थियो त यो देशमा? दुईटा ठुला दल जुन चाहिँ अपोजिसनमा बस्नुपर्ने दल एकाएक रातारात राति 12 बजे बिचौलियाको घरमा बसेर तपाईँको सही गरेर मन्त्रीमण्डल
त्यसले डाइभर्ट गर्नु पर्ला जस्तो है साथीहरू।
हो, यही प्रश्न तपाईँलाई, जसलाई तपाईँहरूले है यो सत्ता अहिलेको राज्य जुन यो दलहरू छ, यो दलले नेतृत्व गर्दा बन्दैन, जसको विकल्प हामी हौँ भनेर आउनुभयो, तिनैसँग कुम जोड्नुभयो नि त तपाईँहरूले पनि,
बनाउनु भने के भएको थियो देशमा? देशमा के भएको थियो? यो देश बिग्रन्छ, यो देशमा सरकार बन्दैन।
जसलाई गाली गर्नुभयो।
सुन्नुहोस् न, यो देश हजुरले के भने प्रश्न गर्दाखेरि चाहिँ कहिलेकाहीँ यो कोही हाम्रा कोही साथीहरू छन् नि, प्रश्न अर्कालाई उत्तर दिन नदिने, त्यसरी नसोध्नुहोस् न, उत्तर पनि ध्यान दिएर सुनिदिनुहोस् न, होइन? प्रश्न सोधिसकेपछि तपाईँको हामी चौथो ठुलो राजनीतिक दल यो देशको, यो देशमा सरकार नबनिँदै गर्दा सरकार चल्दैन भने देश तपाईँको चाहिँ तपाईँको सिस्टममा जान सकेन भने हामी हेरेर बसिरहने बाहिर, त्यो त मिलेन। त्यस कारणले हामीले चारवटा मन्त्रालय लिएर के गर्यौँ त, कति गर्यौँ त, तपाईँले अब व्याख्या गर्ने यसमा हो क्या। त्यस कारणले मैले अघि पनि तपाईँलाई भने 30 वर्ष अरूले गरे के गरे र 4 महिनामा हामीले के गर्यौँ, त्यसमा अलिअलि तपाईँहरू चाहिँ अलि निर्मम भएर अलि अध्ययन गरेर जनतालाई चाहिँ सही कुरा गलत कुरा पनि बताइदिनुहोस्। रास्वपाले गरेका हरेक कुरा जनतालाई बताइदिनुहोस्, हामीले लुकाउनु पर्छ भनेका छैनौँ, हाम्रा सबै कुरा सर्लङ्ग भनिदिनुहोस् र राम्रा कुरा पनि भनिदिनुहोस्। त्यस कारणले कुम जोड्ने भन्ने भन्दा पनि तपाईँको हाम्रो जस्तो संविधान, हाम्रो जस्तो अहिलेको शासकीय स्वरूपमा एक दलले मात्रै तपाईँको बहुमत ल्याउन नसकेको अवस्थामा मिलिजुली सरकार बन्नुको विकल्प छैन। र यो नेपालमा मात्रै होइन, यो अरू देशको पनि प्र्याक्टिस हेर्नु होला हजुरले। त्यस कारणले यो अरू देशमा पनि लागू हुने कुरा हो, यो नेपालमा कुनै नयाँ र रास्वपा आएपछि रास्वपा सरकारमा जानै नहुने, रास्वपाले सरकार चलाउनै नहुने, मन्त्रालय सम्हाल्नै नहुने,
होइन, फेरि यो जनताको म्यान्डेट तपाईँहरूलाई जुन थियो नि, सरकारमा जाने थियो त 21 सिट त पाएकै हो लोकप्रिय मत, तर सरकारमा जानको लागि
त्यो चाहिँ कुन पार्टीलाई थियो भन्नु त? यो पटकको सरकारमा जाने म्यान्डेट, सरकार चलाउने म्यान्डेट कुन चाहिँ पार्टीलाई थियो?
त्यो त काङ्ग्रेस एमालेलाई नै हो नि, प्रमुख दल हो, ठुलो दल हो।
कसरी कसरी 1,80,00,000 जनता, 1,80,00,000 भोटर भएको ठाउँमा 27 लाख मत ल्याउनेलाई, 28 लाख मत ल्याउनेलाई चाहिँ सरकार चलाउने म्यान्डेट कसले भने? कहाँ लेखेको छ? त्यो संविधानमा लेखेको छ?
भनेपछि चौथो दलले चलाउने।
होइन, एउटै दलले गरेर छ नि, कहीँ लेखेको छ? छैन नि। दुई तिनवटा चारवटा दल बनेर उनीहरूलाई पनि साथी चाहियो नि।
तपाईँहरू यसपालि पनि सरकारमा जाने हो?
अनि गएका छौँ त हामीले त सबभन्दा पहिला तपाईँको 12 बजेर 15 मिनटमा सही गरेको, भोलिपल्ट बिहान सबभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीले बैठक गरे होइन? तपाईँ मेरो कुरा नसुने हतार गर्नुहुन्थ्यो प्रश्न सोध्न।
पहिले पनि नजाने, हामी नो not again
सबभन्दा पहिला संसदीय दलको बैठक बसेर नयाँ गठबन्धनमा नजाने भन्ने निर्णय गर्ने दल सबभन्दा पहिला रास्वपा, अनि रास्वपालाई सरकारमा जाने भने आज सोध्दै हुनुहुन्छ।
पहिले पनि गर्नुभएको थियो। तपाईँहरू मिसन 84 भनेर पनि हिँड्नुभयो, तर फेरि सरकारमा जानुभयो।
केही भएको छैन। मिसन 84 स्टिल बाँकी छ, 84 आउन बाँकी छ, हामी काम गरिरहेका छौँ। आज पनि त्यसकै एउटा काम भइरहेको यहाँ। त्यस कारणले यसमा आत्तिनु पर्दैन, केही आत्तिनु पर्दैन
मान्यज्यू, एउटा प्रश्न, जस्तै तपाईँहरूले भन्नुभयो सरकारमा जानु चाहिँ रास्वपाको गल्ती थियो त्यतिखेर
भने छैन। हुनुहुन्छ सरकारमा गएर काम गरिरहेछौँ, तपाईँ कसरी गल्ती भयो? सरकारमा गएर यो देशमा प्रधानमन्त्री, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले मलाई बोलाएर तपाईँले गर्न लागेको काम गलत भयो क्या, नसकिने काम गर्न खोजेको क्या हो मन्त्रीज्यू भन्दाखेरि होइन सम्माननीयज्यू, मैले 10 दिन अगाडि सक्ने निर्णय गरिसकेको छु र अब सार्वजनिक मात्रै गर्न लाग्यो भनेको छु कि मैले। त्यस कारणले हामीले त काम गरेर 30औँ वर्ष यो देशमा कसैले नगरेको काम गरेर निस्केको छु। जनताको दिनको 1.5 करोड रुपियाँ बचाएको छु, दिनको तपाईँको एक वर्षको 4.5 अर्ब बचाएको छु।
प्रतिदिन।
तपाईँको यो कुरा हेर्नुहोस्, यो कुनै बेला व्याख्या गरौँला। त्यस कारणले म आफ्नो कामको चाहिँ धेरै प्रशंसा गर्दै हिँड्ने, यो त चर्चा परिचर्चा गर्दै हिँड्ने मन्त्री परिनँ। त्यस कारणले म तपाईँहरूलाई यदि बाइट लिएको बेलामा अलिअलि सिसा सिसा भनिदिने मात्रै परेँ। त्यस कारणले मैले गरेको काम चाहिँ केलाउनु पऱ्यो क्या मित्रहरूलाई। तपाईँहरूलाई चाहिँ खुराक बन्छ, तपाईँहरूलाई चाहिँ राम्रो सूचना बन्छ, राम्रो हेडलाइन बन्छ, खोज्नु पऱ्यो। त्यो काम गरेको छु,
अब प्रतिपक्षमा रहेर तपाईँहरूको भूमिका चाहिँ के रहनेछ?
हामीले पहिलो दिनबाट देखाइसकेका छौँ। हेर्नु त पहिलो दिनको हाम्रा साथीले पहिलो दिन
जस्तो तपाईँ जुन
अब गिरीबन्धु
बोलेर सुरु गरेका छौँ।
मन्त्रालयमा हुनुहुन्थ्यो नि,
र भुटानी शरणार्थीमा फेरि बहस आउला त सदनभित्र?
गलतको नामै नलिउँ न, गलतको भ्रष्टाचारको कुरा, सुशासनको हकमा कुनै पनि कोही पनि हाम्रो अगाडि त्यो छुटिन सक्दैन। हाम्रो अगाडि सबै समान हो, सबैलाई हामीले गर्ने एट्याक एउटै हो। किनभने सुशासन कायम गरौँ भने त हो, भ्रष्टाचार अन्त्य गरौँ भने त हो। हामीले कोही व्यक्ति लक्षित गरेका छौँ र कहिले व्यक्तिसँग हाम्रो कुनै रिसिपी छ र कुनै लिन दिन छ र केही पनि छैन। हाम्रो गलत गर्नेको विपक्षमा जहिले पनि हामी हुन्छौँ।
जस्तो तपाईँ जुन मन्त्रालयमा हुनुहुन्थ्यो अहिले शरद सिंह भण्डारी हुनुहुन्छ होइन? अहिले तपाईँ जुन मन्त्रालयमा हुनुहुन्थ्यो अहिले शरद सिंह भण्डारी हुनुहुन्छ।
अब सकौँ,
जस्तो तपाईँले उहाँले बढाउनु भएको जुन कोरिया जाने टिकटको मूल्य थियो नि, तपाईँले त्यसलाई उल्टाउनु भएको थियो, अहिले के भन्न चाहनुहुन्छ?
त्यो उ गरेर सोध्नु न, के अरे रास्वपाले लोन दिएको कुरा,
उहाँलाई सल्लाह सुझाव के
हामीले
लोन दिएको
छ?
बोलपत्र आह्वान गरेका छौँ।
भनेको थियो नि अस्ति मुकुल ढकालले।
तपाईँको हरेक वर्ष 82 करोड रुपियाँ, म डाटामा बोलिरहेको छु, तपाईँहरूले यो ध्यान दिनुहोस्, अध्ययन गर्नुहोस् है तपाईँहरूले।
अनि तपाईँले गरेको राम्रो कुरा पनि भनिदिनु भन्दै गर्दाखेरि त्यो चाहिँ तारिफ योग्य थियो फेरि, किनभने श्रमिकको टिकट घटाउनु भएको थियो, त्यो तारिफ योग्य थियो।
त्यही त मैले बोलपत्र आह्वान गरेको छु। सुन्नुहोस् न, बोलपत्र निस्केको छ, बोलपत्र निस्केर 31 दिनको म्याद दिएको छ। अहिले विभिन्न ट्राभल एजेन्सीहरूलाई, विभिन्न संस्थाहरूलाई चाहिँ एप्लिकेसन गर्नुको लागि अहिले समय छ। त्यस कारणले हरेक वर्ष अहिले एउटा ट्राभल एजेन्सीले, एउटा संस्थाले हालिमुहाली गरेर गराएर हरेक वर्ष 82 करोडभन्दा बढी कोरिया जाने हाम्रो नेपाली नागरिकसँग लुटिएको छ। जुन कुरा लाग्ने भन्दा 82 करोड रुपियाँ बढी हरेक वर्ष हाम्रो नागरिकले तिर्नु परेको छ। त्यसको अन्त्य गर्नको लागि मैले बोलपत्र आह्वान गराएको हो। त्यस कारणले त्यो रोकिँदैन, रोकिन हुँदैन। रोकियो भने तपाईँ हामी मिलेर रोक्नु हुँदैन भने बहस त्यसमा पनि गरौँ न। जे कुरा बाहिर आयो त्यसमा पछि नलागौँ, हामी पनि बहस गरौँ।
ठिक छ, राम्रो काम मध्ये त्यो पनि एक हो तपाईँको होइन?
हजुर, पक्का हो त तपाईँको, पक्का हो तपाईँको।
हामीले तपाईँको राम्रो काम पनि भनिदिनु पर्यो भन्दै गर्दाखेरि श्रमिकले तारिफ गर्ने योग्य तपाईँको त्यो काम चाहिँ जनताले तारिफ योग्य मानेका छन्।
किन रोक्नु पर्यो? किन एउटा कम्पनीलाई मान्नु पर्यो? तपाईँको मैले त त्यो मेरो व्यक्तिगत स्वार्थको लागि गरिनँ नि त। तपाईँको 20-22 हजार कोरिया जाने नेपाली नागरिकहरू जसले चाहिँ रोजगारीको लागि आफ्नो श्रम गर्न जाँदै हुनुहुन्छ, उहाँहरूसँग 500-600 डलरमा आउने टिकटलाई 900 डलर तिरेर जानुपर्ने कसले बनाएको?
म त यो बोलपत्र त मैले पहिलो स्टेप अगाडि बढाएको हो। तपाईँको यो स्टेप दायाँ बायाँ भयो भने दोस्रो स्टेप त तपाईँहरूलाई थाहै छैन म के बढाउँछु, त्यसपछि केही फरक पर्दैन।
फेरि उहीँ आउनु भएको छ त अनि।